हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ अर्ग्यानिक सिन्थेसिसमा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के डिस्कसन गर्छौँ भने अमिनो ग्रुपलाई कसरी हामीले प्रोटेक्ट गर्न सक्छौँ र कसरी यसलाई डिप्रोटेक्ट गरेर फेरि एमिनो ग्रुपलाई कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। यदि लास्टको भिडियोजमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। बिर्सिने काम चाहिँ नगर्ने, केही कन्फ्युजन छ भने मलाई क्वेसन सोध्ने। ओके, ल विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के protection and deprotection of amino group. Okay, ल मसँगै अगाडि बढ्ने। अब हेर्नु त, पेन र कपी अगाडि छ नि तपाईँको। ल पेन र कपी चाहिँ अगाडि राख्ने, अल्छी मान्ने काम चाहिँ नगर्ने है। ल हेर्नुहोस् त, यसमा प्रोटेक्सन र डिप्रोटेक्सन अफ अमिनो ग्रुपमा नम्बर फर्स्टमा रहेको छ युजिङ benzoyl oxy carbonyl group, यो राखेर हामीले यसलाई प्रोटेक्ट गर्छौँ है। अब यसमा हामीले के गर्छौँ भने NH2CH2 C double bond OH plus PH CH2O C double bond CH। Okay, यसबाट हामीले के निकालौँ? HCl निकालौँ। HCl कहाँबाट निस्किन्छ हाम्रो? यो NH2 ग्रुपबाट निकाल्नुहोस् एउटा है। अब के गर्ने हेर्नुहोस् त, PH CH2 C CH2 O C double bond, त्यसपछि NH, ठिक छ, NH CH2 CH2 C double bond OH, यो बनाएर हामीले के गर्यौँ भने यसमा प्रोटेक्सन गर्यौँ यसमा है। अब यसैलाई हामीले डिप्रोटेक्सन गर्नु पर्यो। यो प्रोटेक्सन गर्यो हामीले, प्रोटेक्सन गर्यो हामीले यसलाई। अब डिप्रोटेक्सन गर्नुहोस् है। अब यसलाई हामीले डिप्रोटेक्सन गरौँ। डिप्रोटेक्सन गर्दाखेरि त्यही ग्रुपलाई हामीले उठाएर लेख्ने यसमा CH2OC OC NH CH2 C double bond OH, यसलाई हामीले के गरौँ? डिप्रोटेक्सन गरौँ। केमा राखेर डिप्रोटेक्सन गरौँ? H2PdH, H2सँग PD राखेर हामीले HCl राखेर डिप्रोटेक्सन गरौँ। र यसमा के भन्छ, अब अगाडिकै कम्पाउन्ड फर्मेसन हुने भयो यसमा हैन। अब यसमा हेर्नुहोस् त, यसरी हामीले राखिसकेपछि फेरि माथिकै कम्पाउन्ड त फर्मेसन हुन्छ नि हाम्रो हैन। डिप्रोटेक्सनको मिनिङै त्यही त हो नि हाम्रो। हेर्नुहोस् त, double bond OH plus PH CH2 COCl, यही त कम्पाउन्ड फर्मेसन भयो माथिको तल हैन। ल क्लियर यहाँसम्म केही पनि गाह्रो छैन है। त्यसपछि नम्बर हामीले के गर्छौँ भने टूमा इन्ट्रोड्युसिङ ट्राइफिनाइल मिथाइल ग्रुप है। नम्बर टूमा लेखेँ, नम्बर टूमा छ हाम्रो के, introducing triphenyl methyl group. Okay, ल इन्ट्रोड्युसिङ ट्राइफिनाइल मिथाइल ग्रुप। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भने NH2। अब कसैको दिमागमा क्वेसन आइरह होला, सर यहाँ त हामीले RNH2 गरेर पढेका थियौँ त हामीले है, RNH2 गरेर पढेका थियौँ। ठिक छ, तपाईँहरूले RNH2 राख्नुहोस्, यसमा केही पनि छैन। हामीले यो एमिनो ग्रुपलाई प्रोटेक्ट गरिरहेको छौँ है। यसमा केही क्वेसन आइरहेको छ दिमागमा होला तपाईँहरूको, सिधै एमिनो ग्रुपलाई किन राखेन यसमा, हामीले यो यसरी किन राख्यौँ? हामीले के गर्यौँ भने यो त सिम्पल कम्पाउन्ड भइहाल्यो नि त हाम्रो हैन। हामीले के गर्यौँ भने यसमा डबल बोन्ड कार्बोनाइल ग्रुप पनि छ, OH ग्रुप पनि छ, यो NH2 group पनि छ। यो कन्डिसनमा हामीले NH2 ग्रुपलाई कसरी प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरालाई हामीले यो इक्जाम्पलबाट हेर्न सक्छौँ है। यदि तपाईँलाई लाग्छ इक्जाममा यो सजिलो हुन्छ भने यो प्रोसेसबाटै अगाडि बढ्नुहोस्, RNH2 राख्नुहोस् प्लस यो ग्रुप राख्नुहोस्, फेरि यसलाई के गर्नुहोस् भने यसमै प्रोटेक्ट गरिदिनुहोस्, यसरी फर्मेसन गराइदिनुहोस् है। केही पनि समस्या हुँदैन त्यसमा है। यसमा हाम्रो के छ, CH2 C double bond OH, यही ग्रुपलाई फेरि मैले यसमा लेखेँ। त्यसपछि ट्राइफिनाइल ग्रुपमा राखेँ PH3 triphenyl methyl CCl है, CCl use गरेँ मैले। त्यसपछि अब यसमा के बन्छ भने यो पार्टबाट हामीले के गर्छौँ भने यसमा अब जस्तै यो ग्रुपबाट हामीले के निकाल्यौँ भने NH2 ग्रुपमा हाम्रो के छ भने H छ, भनेपछि यसमा हाम्रो PH है, PH PH3C, अब यसमा हाम्रो NH NH CH2 C double bond OH के निकाल्यो यसमा हामीले?
यो क्लोरिनलाई निकाल्यौँ हामीले र यसको एउटा हाइड्रोजनलाई के गर्यौँ, निकाल्यौँ हामीले है। यसमा पनि हामीले के गर्यौँ, माइनस HCl नै गऱ्यौँ हामीले यसमा है। यसरी हामीले के गर्यौँ, प्रोटेक्सन गरायौँ। अब त्यसपछि यसमा यो प्रोटेक्सन गऱ्यौँ हामीले, प्रोटेक्सन गऱ्यौँ हामीले यसमा। अब त्यसपछि हामीले यसमा के गर्छौँ, डिप्रोटेक्सन गर्छौँ हामीले यसमा। डिप्रोटेक्सनको लागि हामीले के गर्छौँ, PH3CNH CH2 C double bond OH यो राख्यौँ हामीले। र यसमा हामीले H प्लससँग HCl पनि युज गर्छौँ, H plus त्यसपछि HCl use गर्छौँ। र फेरि हाम्रो बन्ने के हो, बन्ने हाम्रो के हो, बन्ने हाम्रो एक्ज्याक्टली यही प्रोसेस नै बन्छ हाम्रो PHCH3 CO2H PH3CNH2 plus, किन प्लस, किनकि प्रोटोनेसन भइरहेछ यसमा, यसले गएर हाइड्रोजनलाई एब्स्ट्र्याक्ट गरिदिन्छ। त्यसपछि CH2 C double bond OH, त्यसपछि हामीले के राख्छौँ यसमा, त्यसपछि हामीलाई हाइड्रोजन निकाल्नु पर्यो, होइन हाइड्रोजन होइन प्लस निकाल्नु पर्यो भनेपछि हामीले के गर्छौँ यसमा क्लोरिन राख्छौँ है। यसमा हामीले के गर्छौँ, क्लोरिन माइनसलाई राख्छौँ र राखिसकेपछि हाम्रो के बन्छ, पिएच यही ग्रुप आउँछ, PH3CCl आउँछ प्लस अर्को NH2 CH2 C double bond OH। यसरी हामीले के गर्न सक्छौँ भने यसलाई डिप्रोटेक्ट गर्न सक्छौँ। ल ठिक छ, यहाँसम्म केही समस्या छ? छैन है। सिम्पल कुरा मैले यसमा लेखेँ, यो ग्रुपलाई योसँग राख्दाखेरि यो बन्छ, योलाई हामीले प्रोटेक्सन डिप्रोटेक्सन गर्नको लागि H plus र HCl मा राख्छौँ र फेरि पनि हामीले यो प्रोटोनलाई हटाउनको लागि प्लस चार्जलाई हटाउनको लागि हामीले क्लोरिनलाई युज गर्छौँ र फेरि ट्राइफिनाइल ग्रुप बाहिर निस्किन्छ। ल यो लेख्नुहोस् र त्यसपछि हामी नम्बर थर्डमा जान्छौँ है। ओके, अब के गर्छौँ नम्बर थर्डमा, नम्बर थर्डमा trifluoro using trifluoro acetic anhydride है। अब के गरिदिएँ मैले यसमा, सिम्पल अमाइन ग्रुप लेखिदिएँ। ल ठिक छ नि है, सिम्पल अमाइन ग्रुप लेखिदिएँ, ट्राइफ्लोरो एसिटिक एनहाइड्राइड लेखेँ, CF3CO whole twice oxygen पाइरिडिनमा राखेँ मैले यसमा पाइरिडिन। अब यो ग्रुपमा हाम्रो के निस्किन्छ भने यो अक्सिजन यहाँ छँदैछ। अब यसमा CF3COH लाई निकाल्नुहोस्, यसमा यो अक्सिजन यसरी लेख्नुहोस्, CF3COH लाई निकाल्नुहोस् यसमा हैन। एउटा पार्ट निस्कियो, त्यसपछि अर्को पार्ट हाम्रो के हुन्छ, जोडिन आउँछ है। त्यसपछि हाम्रो के छ, RNH CFOO CF3 यो ग्रुप हुन्छ नि त हाम्रो हैन, COCF3, यसरी लेख्नुहोस् त COCF3। यो ग्रुप हामीले यसरी फर्मेसन गरायौँ र त्यसपछि अब यसैलाई हामीले डिप्रोटेक्ट गर्नु पर्यो, प्रोटेक्सन हो यो, प्रोटेक्सन हो यो, र हामीले के गर्छौँ, डिप्रोटेक्सन गर्छौँ। डिप्रोटेक्सनको लागि हामीले के गर्छौँ, RNH COCF3, त्यसपछि यसमा के राख्छौँ हामीले, BaOH whole twice use गर्छौँ यसमा है, BaOH whole twice. त्यस्तै यसमा हामीले यो के पनि युज गर्न सक्छौँ भने सोडियम बाइकार्बोनेट पनि युज गर्न सक्छौँ और NaHCO3 पनि हामीले यसमा युज गर्न सक्छौँ। र फाइनली हाम्रो के भन्छ भने अमिनो ग्रुप नै आउँछ यसमा है, RNH2 को फर्मेसन हुन्छ यसमा। ठिक छ। ल आजलाई म यति नै गर्छु, नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। ओके, आजको क्लासमा तपाईँहरूले के बुझ्नु भएको छैन प्रोटेक्सन एन्ड डिप्रोटेक्सनमा के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है। ओके, हाम्रो इक्जाममा आउने भनेको हाम्रो अमाइन ग्रुप आउँछ, OH ग्रुपको आउँछ हैन, कार्बोनाइल ग्रुप र कार्बोक्सिलिक एसिडको एकदमै इम्पोर्टेन्ट छ। यदि इक्जामको प्रिपेयर गर्दै हुनुहुन्छ या त सुरु गर्दै हुनुहुन्छ भने यो टपिकलाई राम्रोसँग कभर गर्नुहोस्। इक्जाममा एउटा क्वेसन सोधिरहेको हुन्छ, म्याक्सिममले सोधिरहेको हुन्छ। ओके, ल प्रिपेयर गर्दै हुनुहुन्छ, अल the best. पढ्न सुरु गर्नु भएको छ, अल the best. केही प्रब्लम आउँछ मलाई सोध्नुहोस्, म तपाईँहरूलाई एन्सर गर्न कोसिस गर्छु। ओके, आजको क्लासमा म यति नै गर्छु। Thank you very much and stay